अस्तिको पागल बसेर।
यहाँ मेरो इङ्ग्लिस सुनेर ड्राइभर दाइले बिल्ला गरिदिएको जस्तो लाग्यो।
सो मेनी भारी। यसरी आनन्द भयो। गुड मर्निङ, सेवा एन्ड नमस्ते साथीहरू सबैजनालाई and welcome to my new video। म चाहिँ नयाँ दिन, नयाँ भिडियो र भ्लगको साथमा हजुरहरूसँग फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि हजुरहरूको न्यु इयर सबैजनाको राम्रै भयो होला साथीहरू। अनि मेरो दिनको सुरुवात चाहिँ अघि 4 बजेबाटै भइसक्यो। अनि अहिले चाहिँ अब धरानमा चरक्क घाम लागिरहेको छ साथीहरू। अनि अलिकति सनस्क्रिन लगाऊँ भनेर सनस्क्रिन लगाउँदै हजुरहरूसँग भेटौँ, भिडियोको सुरुवात गरौँ भनेर साथीहरू। खासै लाउनु चाहिँ म अल्छाउने मान्छे हो साथीहरू, सनस्क्रिन पनि। तर अब घाम अति साह्रै लाग्न थालिसक्यो नि त, अब काली भएर पछि पोतै पोतो आएर अब आफ्नै बुढाले मन पराउनु छोड्यो भने त साथीहरू तनाव हुन्छ। त्यही भएर अब केही स्किन केयर नगरे पनि त्यो एउटा सनस्क्रिन चाहिँ लगाऊँ भनेर है साथीहरू, सनस्क्रिन लगाउँछु अब। अनि काम भ्याएँ, अब चाहिँ मुनि घामतिर काम हुन्छ तल। सो साथीहरू, सनस्क्रिन लगाएँ, अब अरू चाहिँ केही लाउँदिनँ, थाहा पनि छैन के के लाउनु पर्ने, कति कति बेला लाउनु पर्ने। अब थाहा भएको कुरा यही हो, एउटा सनस्क्रिन लाउनुपर्छ घामबाट बच्नुको लागि भन्ने कुरा चाहिँ थाहा छ साथीहरू। अनि त्यो चाहिँ मैले लगाइसकेँ। अब भ्लग चाहिँ म कन्टिन्यू गर्ने सोच गरेको छु साथी, इफ हजुरहरूले मलाई सपोर्ट माया गर्नुभयो भने चाहिँ। अब हेरौँ, आज चाहिँ डे 2 हो। न्यु इयरको दिनदेखि चाहिँ मैले पहिल्यैदेखि अलिअलि त बनाएको, तर बिचमा ग्याप भयो। न्यु इयर, अब नयाँ दिन नयाँ सालदेखि चाहिँ अब स्टार्ट गर्छु भनेर मैले सोचेको छु। होप हजुरहरू सबैजनाले मलाई माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ। आज चाहिँ डे 2 हो साथीहरू। हेर्नुहोस् होला मेरो भिडियो। म अब आजको दिन पनि के के गर्नेछु भनेर हजुरहरूलाई अवश्य पनि देखाउने छु साथीहरू। साथीहरू, यताउता गर्दा यहाँ खाना पनि पाक्यो। साथीहरू, अब चाहिँ खाना खाएर भ्यायो। अब चाहिँ कुखुराहरूलाई दिँदैछु। मान्छे खाएर मात्रै भएन साथीहरू, कुखुरालाई पनि दिनु पर्यो। उनीहरूको पोटुको छैन। ल खाऊ, भात खाऊ, पानी खाऊ, बस। बाहिर घाम पनि छ, तिमीहरू बिगार पनि गर्छौ। भयो। पोखायौ तिमीहरू? ल लु खाऊ, भात पनि खाऊ साथीहरू। अनि यहाँ चाहिँ मैले जाँड पनि बनाउनु पर्यो। राईको घरमा त्यो जाँड पकाएन भने त साथीहरू राई नै भइँदैन। पानी उम्लेको रहेन रहेछ, पानी उम्लेसी लाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो सुँगुर चारोहरू पकाउने, चारो पकाउने ठाउँ हो।
हाँसहरू यहाँ छ। पानी छ त खान, तिमीहरूलाई के चाहियो? खा। यस्तो साह्रो गर्मी छ नि साथीहरू, यस्तो साह्रो गर्मी, म त मर्छु अब यो गर्मीमा त। साथीहरू, म चाहिँ जाँड पनि पकाइसकेँ अनि अब एकछिन माथि बिसाउनु निस्किँदैछु। पुरा गर्मी छ अनि गर्मीमा आगोमा कम्ती काइदा हुन्छ र।
A few moments later.
साथीहरू, अनि कान्छी आउनु भएछ हाम्रो घर चाहिँ। अनि मेरो पनि चोक जाने काम थियो अनि कान्छीलाई साथी लिएर जाँदैछु अहिले चाहिँ चोकमा। मार्चा सकेको रहेछ अनि मार्चा ल्याउनु पर्ने छ। अनि मेरो चप्पल पनि फाटिरहेको थियो, के अरे घरमा बस्दा लाउने फाट्नु भन्दा नि अस्ति को पागल बसेर उसको पुरानो चप्पल छोडिदिएर चाहिँ मेरो चप्पल लगिदिएछ। अनि चप्पल लिनु जाँदैछु साथीहरू। गाइस, चप्पल कुन लानु, यो कालोको साइजै नरहेछ, खुट्टा पनि डढेर साथीहरू यस्तो भइरहेछ है। साथीहरू, मैले चाहिँ यहाँ दही लिएर मही बनाएर खाने विचार गरेँ, किन भन्दाखेरि चाहिँ गर्मी छ अन्त यसले चाहिँ शीतल गराउँछ नि त। बडा आनन्द भयो। म चाहिँ आमालाई झारिदिन्छु। चाहिँ आमालाई अलिक खाइदिन्छु म। डिउहरूभन्दा त बरु साथीहरू यो हजार गुणा राम्रो हुन्छ, बरु यस्तो खानुपर्छ। ल, अब चाहिँ फेरि म काम गर्न सक्छु साथीहरू। अब फेरि जाँडहरू हाल्नुपर्ने छ। कुखुराले पनि तल खोर्सिसक्यो होला। चोक गएर आउँदा ओर्दा एकछिन बिसाउँदा चाहिँ ठिक्क सेल आएछ साथीहरू। अब जाँडी यसरी मर्चा लाउने अनि घोलिदिने चाहिँ यसको चाहिँ निगार आउँछ।
साथीहरू, अहिले चाहिँ म बजार जानुपर्ने भएर बजार जाँदैछु। अहिले चाहिँ 5:30 भइसक्यो। अब दिनमा चाहिँ भ्याइनँ, थुप्रो कामहरू थियो घरमा अनि भ्याइनँ, त्यही भएर चाहिँ अहिले जाँदैछु। अब प्रायः मान्छेहरू त बेलुकै आउँछ है बजारमा, शीतल हुन्छ नि त, त्यही भएर होला। अनि यता यिनीहरूलाई लिएर जाँदैछु साथीहरू। अलिअलि सपिङ गर्नुपर्ने छ अब for Mother's Day. Mother's Day is coming. अब मेरो इङ्ग्लिस सुनेर यहाँ ड्राइभर
देखाउन अरे के
ए यहाँ मेरो इङ्ग्लिस सुनेर ड्राइभर दाइले बिल्ला गरिदिएको जस्तो लाग्यो।
ड्राइभर दाइ चाहिँ आफ्नै पतिदेव
अनि यसो अलिअलि सपिङ छ साथीहरू। म हजुरहरूलाई कतिसम्म चाहिँ भिडियो क्लिक गर्न सक्छु देखाउने छु। यो चाहिँ के हो, यस्तो पल्टेको पल्टै गर्छ।
हावाले।
अनि गाडी चलाउने चाहिँ मेरो आफ्नै पतिदेव हुनुहुन्छ, उहाँले पुऱ्याइदिँदै हुनुहुन्छ। अनि एकछिनमा सपिङ गरिसकेपछि फेरि लिन आउनुहुन्छ। साथीहरू, हेर्दै गर्नुहोस् होला मेरो भिडियो चाहिँ, हेर्न नछुटाइदिनुहोस् होला। अब यता यिनीसँग अब गोलगप्पा खानु मन लागेको छ, अब इन्दिराको घाँटी दुखेर खानु हुँदैन, अब एक्लै उसलाई देखाउँदै कसरी खानु, अब खाँदिनँ होला।
खानु
अचार बिना मिठो भइरहेछ, अचार बिना मिठो भइरहेछ।
अडिन्छ।
साथीहरू, अब बजार आएपछि खानुपर्ने हुन्छ पहिला चाहिँ।
यस्तो बिजोक पाराले।
पुरा गर्मी भयो।
गर्मी।
What doing, भाउजू? What are you doing?
बज्यो भने कहाँ बज्छ, बज्दैन।
Shopping for mom.
कस्तो नरम छ।
For mama.
यो पनि 36 कै चाहिन्छ कि क्या हो, ठुलो भयो।
36 भइहाल्छ हजुर।
मेरो भन्दा सानो छ कि मलाई नै।
अनि तपाईँलाई कस्तो लाग्दैछ सानो?
मलाई अलिक खकुलो खकुलो भएको जस्तो लाग्यो त।
ए भाइ, 36 को ब्ल्याक ल्याइदिनु त, जानु त। 36 को ब्ल्याक।
यो खालको।
36 को त के?
के अरे भाउजू?
मलाई पनि सुहाउने।
किन्नु न एउटा।
यो लाउँछ त।
Wow, so nice.
यहाँ दोकानमा छु म।
पर्फेक्ट भयो। यतिखेर आएर भानुचोक।
यतिको 36 को मलाई अलिक टाइट टाइट।
आएको छ,
यो दुईटा लानु।
उहाँलाई किन हुन्छ?
रेडी फर आन्टीजी।
अरे बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अब अरू।
So much लुगा पसल। छिटो आउँछु। भाउजू चाहिँ भारी यत्रो बोकेर, सपिङ बोकेर हिँड्नुहुँदैछ। सो मेनी भारी। यहाँ हेर्नु त, कस्तो लागिरहेछ। किन लजाएको?